सामाजिक विषयमा प्रष्ट विचार राख्ने प्रखर वक्ता विनु म्याम हामीसँग संवादको लागि जोडिनु भएको छ। त्यसै गरी गणेश बज्राचार्य अभियन्ता हामीसँग जोडिनु भएको छ। दुवैजनालाई नमस्कार, स्वागत छ तपाईँहरूलाई।
धन्यवाद।
नमस्ते।
सामाजिक विषयमा कुराकानी गर्दा पछिल्लो समय एकदमै चर्चाको विषयमा बनेको अमेरिकामा एक वर्ष अगाडि संगम बिष्टलाई नेपाली चर्चित कलाकार, हास्य कलाकार बलेले बलात्कार गरेको भनेर आरोप पनि लाग्यो, बलेलाई पक्राउ पनि गरेको अवस्था छ यतिखेर।
हजुर,
अब यो घटनालाई लिएर अलिकति आम जनमानसमा एक वर्ष हुँदा पछिमा पनि यो किन बाहिर आएन, कसरी बाहिर आएन भन्ने खालको कुराहरू चलिराख्दाखेरि बिनु म्याम के छ, के भन्नुहुन्छ?
कस्तो भने बलात्कार गर्नु नै एउटा जघन्य अपराध हो मेरो विचारमा चाहिँ। मलाई धेरै मेसेजहरू आयो, म्याम तपाईँले यो विषयमा किन उत्थान गर्नु भएन, किन उठाउनु भएन भनेर।
एकदम हो।
म शनिबार भन्दा पनि म अहिले आफैले पनि भिडियो बनाएर एउटा लेडिजलाई दुःख पर्दा म आफै पनि आवाज उठाउँथेँ, तर यसमा किन उठाउनु भएन भनेर धेरै मेसेजहरू आएको थियो।
हिजो त शनिबार थियो।
आज तपाईँहरूको मिडिया मार्फत बोल्ने मौका पाएँ।
एकदम
एकदमै यो गलत हो। मैले त बारम्बार सोभिताजी हाम्रो कानुन मन्त्री बन्नु भएको छ, बलात्कार गर्ने मान्छेलाई फाँसीको सजाय दिउँ, भोलिदेखि हाम्रो चेलीहरू बलात्कार हुँदैनन्। मैले बारम्बार बारम्बार सोभिताजीसँग यो आह्वान गरिरहेको छु, उहाँसँग जहिले भेट्दा पनि यो चाहिँ कानुन तपाईँले संशोधन गर्नुहोस्, किनभने तपाईँसँग दुई तिहाईको सरकार छ। हेर्नुहोस्, इनिसा विकको सेलाउन पाएको छैन, फेरि आएर उहाँ संगम बिष्टको कहानी आयो भनेपछि यो एकदम डरलाग्दो विकराल रूप लिँदैछ यसले।
एकदम। होइन, अस्ति भर्खर साइडमा तपाईँले एकजना त्यो छाउपडी बस्ने बहिनीको पनि आएको थियो नि त, होइन?
हजुर आएको थियो, हजुर हजुर हजुर।
पुरानै रहेछ त त्यो।
त्यसैले गर्दा यो चाहिँ एकदमै गलत भइरहेछ। यहाँ कस्तो हो भने गएर मान्छेले यति युज गर्दै नि मान्छेहरू महिलाहरू डराउने, घरमा फेरि बाबुआमाले केही भन्छन् कि मलाई समाजले थुक्छ कि भनेर यो बलात्कार एकदम रूप उ गरेर राखे, लुकाएर राखे, आफू अगाडि आउनै चाहेनन्। किनभने भोलि समाजले मलाई कुन दृष्टिकोणले हेर्छ, बाबुआमाको नजरबाट म गिर्छु कि भनेर यो बहिनीले एक वर्षपछि आएर, मेरो छोरी सरकी छिन्, यो छोरीले आएर एक वर्षपछि आएर सामाजिक सञ्जालमा बोलिन्। जति पहिला उनले बोलेको भए त्यही बेलामा नै अमेरिकामा नै उनलाई थुनेर राखिदिनुहुन्थ्यो, तर उनले त्यो गर्ने साहसै निकालेन, किनभने उनलाई सहायताको जरुरी थियो। उनी डिप्रेसनमा गइरहेकी बच्ची हुन्, डिप्रेसन र एन्जाइटी भएको बच्चालाई त्यसरी मिसयुज गरेर बलात्कार गर्छ भने त्यो बलात्कार गर्ने चिजै काटिदिउँ न। यस्ता पुरुषहरूले गर्दा भोलिदेखि कुनै पनि नारी बलात्कृत हुँदैन। म चाहिँ बारम्बार यही आवाज उठाइरहेको छु र कानुन संशोधन गरौँ।
गणेशजी, तपाईँको एक वर्षसम्म लामो समयसम्म यो कुराहरू बाहिर आएन, यतिखेर आउँदाखेरि चाहिँ अब मन परे चमत्कार, मन नपरे बलात्कार भन्ने कुराहरू आइरहेको छ सामाजिक सञ्जालमा। यो घटनालाई कसरी हेर्नुहुन्छ?
वास्तवमा यो घटनालाई चाहिँ यस्तो घटना चाहिँ हुनु हुँदैन, कुनै प्रति पनि हुनु हुँदैन, तर भयो, तर यसलाई चाहिँ बलात्कारको रूप चाहिँ दिनु मिल्दैन।
भयो, अब छलफल गरौँ न। कसरी?
किनभने एक वर्षको जुन उहाँको सम्बन्ध थियो हैन, उहाँले सम्बन्ध गर्नुभएको थियो, अहिले आएर चाहिँ मलाई बलात्कार भयो भनेर चाहिँ यसरी मिडियामा चाहिँ एउटा कुनै पनि व्यक्तिको पुरुषको चाहिँ इज्जतमाथि चाहिँ खेलवाड गर्नु हुँदैन। किनभने यसमा चाहिँ दुइटैको सहमति छन्। जस्तै इनिसा विकलाई जसरी बलात्कार गरेर हत्या गरे नि हो, त्यस्तो अपराधीलाई चाहिँ मृत्युदण्ड र फाँसीको सजाय दिनु पर्थ्यो सरकारले।
तपाईँले भन्नुभयो नि, एनिसाजी त झन् अझ सहमतिमा
बोयफ्रेन्ड छ,
होइन, उहाँको त हत्या भएको छ नि,
भयो,
ए त्यसै तपाईँको त्यसै
हत्या गरेको छ नि उहाँ, उहाँको कस्तो दर्दनाक हत्या भएको छ इनिसा विकको।
उहाँ विष्टलाई त्यो हत्या गर्नुपर्ने त एकदमै गलत हो।
होइन होइन, मेरो कुरा नि तर्क राख्नु पाइन्छ, होइन, तर्क राख्नु पाइन्छ।
तर्क राख्न पाइन्छ, तर हत्या भएको चाहिँ बलात्कार हो नि।
किनभने अमेरिकामा बस्ने कुनै पनि चेली बेटी यति कमजोर हुँदैन, यति सोझा साझा हुँदैन।
यो चाहिँ तपाईँको कुरा के त बुझेन मलाई।
यो कुरा चाहिँ प्रत्येक नेपाली चेली बेटीले र नेपाली केटा दाजुभाइले बुझ्नुपर्छ। अमेरिका जस्तो ठाउँमा एउटा चेली बसेर एउटा काम गरेर खाने व्यक्ति हो नि, त्यो चेली नाबालक हुँदैन क्या। ऊ पनि त केही न केही उद्योग व्यापारहरू काम गरेर खाएको हो नि त, पढ्नु बसेको होला, जे हो।
पढ्न बस्या होला, काम गरिरहेको
जसरी एक वर्षसम्म पनि उहाँसँग चाहिँ भने यौन सम्पर्क हुँदाखेरि यदि उनले इच्छा थिएन, विपरीत गर्यो भने त्यहाँ पनि त सरकार छन्, त्यहाँ पनि त कानुन छन्, त्यहाँ किन कानुनको दरवाजा किन ढकढकाएन?
भर्खर गएकी एउटा बच्ची,
ठिक छ, ओके, अहिले त बसमा
भर्खर गएकी एउटा बच्ची अपार्टमेन्टमा बस्या छ, त्यहाँ गएर उसले आफ्नो पीडा सुनाउँदा उसमाथि बलात्कार हुन्छ भने त्यहाँ उनले कोसँग आवाज उठाउने, कसरी आवाज उठाउने? एउटा परिवार हुन्छ, एउटा कस्तो भने आफू अलिकति परिवारमा रिलेटेड भइसकेपछि त्यो परिवारलाई पनि असर पर्छ भन्ने डराउँछौँ हामी लेडिजहरू। अधिकांश महिलाहरूले नि बलात्कार भए पनि सामाजिक सञ्जालमा ल्याउन सक्दैनन्। उनी त एउटा साहसी महिला रहेछन्, एक वर्षपछि पनि हिम्मत जुटाएर भए पनि सामाजिक सञ्जालमा लिएर आइन् नि, मलाई यसरी गलत भएको थियो है, मलाई न्याय देऊ। उनी डराइरहेकी थिइन्। पहिला एमालेको सरकार, गठबन्धनको सरकार थियो, काङ्ग्रेस र एमालेको सरकार, त्यो बेला मैले न्याय पाउनन् कि भन्ने उनलाई त्यो पनि लागेको थियो होला, त्योहरू पनि लागेको हुनसक्छ।
लागे हुनसक्छ
र नयाँ सरकार आएको छ, नयाँ सरकारले यी अपराधीहरूलाई ड्याङ ड्याङ समाएको देखेर अब ओहो मैले पनि न्याय पाउँछु कि भन्ने उनी अहिले आएर सामाजिक सञ्जालमा राखेको पनि हुनसक्छ है मेरो विचारमा चाहिँ। किनभने सबैले सबै कुरा व्यक्त गर्न सक्दैनन् नि त, मान्छेलाई भित्र कति डर हुन्छ, के हुन्छ, नआएर मारिदिन्छ कि।
होइन, पक्कै पनि चेलीको कुरा चेलीले नै बुझ्छ, महिलाको कुरा महिलाले नै बुझ्छ विशेष गरी होइन।
हजुर
अब पुरुषको पनि आफ्नो तर्कहरू हुन्छ। अब यति बेला जस्तो गणेशजी, अब बले, सागर बले पनि एकदमै म्युजिक इन्डस्ट्रीमा बलेको मान्छे हो।
हजुर,
उहाँको भर्खर विवाह भएको छ, छोराछोरी पनि सायद एकजना छोरी जन्मेको छ होला, भर्खर 2 वर्षको छ होइन।
छोरा जन्मेको छ, हजुर,
योभन्दा अगाडि पनि फेरि उहाँ चाहिँ एउटा के अरे एउटा जुम्ल्याको केसमा पनि उहाँ मुछेको थियो त्यहाँनिर, त्यहाँ पनि एउटा चाहिँ तपाईँको विवादित कुराहरू आएको थियो।
टिकटकर, हजुर,
त्यो गर्दाखेरि कतै चाहिँ अब बले पनि हतियार नै हो कि भन्ने हिसाबको आशंका पनि छ क्या गणेश?
जुन सागरजी हुनुहुन्छ, उहाँ बलेजी हुनुहुन्छ, उहाँको चाहिँ अब परिवार पनि छ, बालबच्चा पनि छ, उहाँ चाहिँ एउटा कलाकारमा पनि हुनुहुन्छ। कलाकार हुँदै गर्ने क्रममा चाहिँ आजको दिनसम्म पनि बलेले चाहिँ कुनै चेलीबेटीलाई, नेपालको चेलीबेटीलाई बलात्कार गर्यो भनेर चाहिँ कहिले पनि आरोप लागेको छैन। भनेपछि उहाँ चाहिँ टेलिफिल्ममा खेले तापनि उहाँले चाहिँ कति नेपाली दाजुभाइ दर्शकलाई चाहिँ एउटा चाहिँ मनोरञ्जन दिनुभइरहेको थियो र त्यही उहाँ कलाकार भएको कारणले गर्दाखेरि आज देश विदेशमा बलेको एउटा पहिचान छ।
मनोरञ्जन दिनुभयो, आफूले पनि अमेरिका गएर मनोरञ्जन लिनुभयो नि त सर,
यहाँ सुन्नु न, अब यसमा पुलिस प्रहरीबाट अनुसन्धान भइरहेको थियो।
त्यो पनि भएको हुनसक्छ है।
कुनै पनि महिलाले भनौँ न वर्ष दिनको बलात्कारलाई अहिले आएर चाहिँ उजुरी गरेर चाहिँ यो व्यक्ति चाहिँ बलात्कार हो भनेर त्यो बोलेको भरमा मात्रै हामीले चाहिँ स्वीकार्नु गलत हो। किनभने पुलिस छ नि, अनुसन्धान गरिरहेछ। यदि अनुसन्धानमा चाहिँ बलेले चाहिँ साँच्चीको त्यो महिलालाई, यो केटीलाई चाहिँ बलात्कार गरेको हो भन्ने प्रमाण हो छ भने भयो भने उसलाई तुरन्तै फाँसी दिनुहोस्, मृत्युदण्ड दिनुहोस्।
त्यही भएर त समाएर लगिसक्यो नि सर।
म बलात्कारको पक्ष होइन, म बलात्कारको विरोधी हो। तर कति महिलाले चाहिँ यस्ता यस्ता महिलाले पनि ब्ल्याकमेल पनि गरेका छन्। सोझा
छन् छन्,
एकदम हो,
साझा पुरुषलाई चाहिँ आफ्नो जालमा फाँसेर चाहिँ भोलि बलात्कारको हनी ट्र्याप गरेर पैसा असुल
अनि ट्याप गरेको छ।
त्यो चाहिँ छ
उपर गर्ने पनि घटना भइरहेको छ। त्यस कारणले हामी चाहिँ आवेशमा आएर चाहिँ कुनै महिला या पुरुषले चाहिँ मलाई यस्तो भयो भन्दैमा त्यसको चाहिँ पक्षमा लागेर चाहिँ हामी न्यायाधीश नबनौँ। त्यो न्यायाधीशले भोलि न्यायले फैसला गरेपछि मात्रै दुधको दुध पानीको पानी छुट्टिन्छ।
एकदमै
अनि यतिखेर तपाईँको एउटा चाहिँ भनौँ न चेलीले आफ्नो एउटा इज्जत मोलेर होइन, भोलि इज्जतलाई दाउमा राखेर यतिखेर आवाज उठाउनु पक्कै पीडित त काहीँ न काहीँबाट देखिन्छ, प्रमाणित कसरी होला किन
हो नि, छन् छन्। प्रमाणित त अब उनले सबुत त दिनु पर्यो, प्रमाण नभइकन कुनै पनि मान्छेलाई लगेर सजाय दिन पाइँदैन, यो गलत हो।
सही कुरा हो, सही
र त्योभन्दा पनि यहाँ हनी ट्र्याप गरेर महिलाहरू नि यतिसम्म खतम भइसके नि, यिनीहरूले गर्दा नि पीडित महिलाले पनि न्याय पाएनन्।
पाइएन कि समस्या पाइएन।
यो समस्या छ, यो पनि सब न्याय पाएको छैन।
हो, सही कुरा भन्नुभयो क्या। पीडित महिलाले बलात्कार हुनेले न्याय पाएका छैन।
किनभने यहाँ त गयो कस्तो भने लिभिङ टुगेदरमा नि बस्थ्यो, अनि ए खाउन्जेल र गरुन्जेल उसले पैसा भरुन्जेल वाउको पात्र हुन्छ, अनि पछिबाट पैसा पनि सिद्धिँदै जान्छ, माया प्रेम पनि सधैँ भएपछि त एउटा न एउटा कुरामा रिस उठिहाल्छ, टुङ्गिहाल्छ।
अर्जुन केस पनि यतिखेर आइरहेको छ, हेर्नुहोस्, टुङ्गिहाल्छ,
लोग्ने स्वास्नी त कति झगडा पर्छ भनेपछि माया प्रेममा लिभिङ टुगेदरमा बसेको मान्छेको झन् कति पर्ला, त्यो पनि अर्काको लोग्ने, त्यसले गर्दा पनि झगडा त पक्कै पर्छ।
भरोसै हुँदैन। यहाँ
त्यो कारणले गर्दा अहिले अधिकांश महिलाले चाउमिन र मोमोमा बिक्न थाले क्या। त्यसैले गर्दा जुन यस्तो पीडित महिला छन् तिनीहरूले न्याय पाएन, यो एउटा विडम्बना हो
किन म्याम तपाईँले अघि फाँसीको कुराकानी गर्दा तपाईँले जब भनौँ न चाहिँ अब के अरे छेदनको कुराकानी गर्दै गर्दाखेरि यसरी कुनै मान्छे पीडित भएको छ, निर्दोष मान्छे पऱ्यो भने त ऊ पनि त मार्न पर्ला नि त
एकदम। त्यही त छानबिन त हुन्छ नि, पुलिस प्रशासनबाट समाएको के कारण त छानबिन गर्न समाएको, बलेलाई पनि त छानबिन गर्नको लागि समाएर लगिसकेछ पुलिसले, पक्कै पनि छानबिन, निर्दोष भए त ऊ जान्छ त घरमा।
होइन। एकजना साथीले मलाई भन्दै थियो, जो चाहिँ पहिला तपाईँको चाहिँ अब जेल जीवन बसेर पनि आउनु भएको थियो,
हजुर
हजुर,
जेलमा तपाईँ जानुभयो भने 50% भन्दा बढी आरोप लागेको मान्छेहरू परेको छ भन्ने
एकदम नै। यो त अहिले मात्रै होइन, जुन जेनजीको आन्दोलनबाट जुन भागेर कैदीहरू आउनु भएको थियो नि, उहाँहरू आधी 50%, तपाईँले भनेको कुरा एकदम राइट, 50% चाहिँ आरोपको भरमा, पैसाको पावरमा। देख्नु भएन नेताहरूले क्विन्टलका क्विन्टल सुन लिएर आउँछन्, ड्राइभरलाई दोष लाएर ड्राइभरलाई लड थुनिएको छ, ऊ त निर्दोष हो नि त।
एकदम
खाने नेताहरू, थुनिने ड्राइभरहरू जुन निम्न वर्गका छन्, निम्न स्तरका छन्, त्यस्ता मान्छेलाई युज गर्ने यो परिपाटी। र अर्को कुरा यहाँ कस्तो भने बलात्कारको नाउँमा नि उसको प्रतिष्ठान गिराउनलाई, उसकोले त्यो हाउभाउ गिराउनलाई पनि बलात्कारको केस लगाइदिएछन्।
एकदम हो,
त्यसैले गर्दा नि यसमा चाहिँ पूर्ण रूपमा छानबिन अवश्य पनि हुनुपर्छ। मेरो छोरी बलात्कारकृत भयो भने के गर्छ तेरो छोरी भनेर भोलि औँला उठाउलान्।
एकदम
हो त्यो हो बलात्कृत भने कस्तोलाई चाहिँ बलात्कार मान्ने त? म चाहिँ त्यो त्यति हदसम्म लाग्यो के श्रीमान श्रीमती सुत्ने अनि मन परेन भने बलात्कार भनेर केस हाल्ने, यो चाहिँ गलत हो। मन परुन्जेल चाहिँ एकदम माया प्रेम, अनि मन परेन बार्गेनिङ मिलेन भने बलात्कार गर्नेले गर्दा प्रपर बलात्कारी पनि न्याय नपाएर अहिले रोइ कराएर डिप्रेसन भएर मान्छे सुसाइड गर्ने स्थितिमा पुगेका छन्।
छन्
धेरै मान्छे सुसाइड। अब त्यो बिचारी एक्ली छोरी छ, अमेरिकामा छ, उसको साथमा कोही छैनन्। अब डिप्रेसनमा गएको एन्जाइटी भएको छोरी छ, ऊ मान्छेलाई अब यो सामाजिक सञ्जालमा उसलाई गाली र बेइज्जती यति यति न्यायाधीश बनेका छन् नि, वकिल र न्यायाधीश बनेका छन् सामाजिक सञ्जालमा।
आक्रोश कतै फेरि सुसाइड गर्ला भन्ने आशंका स्थिति
ओ मैले भन्न खोजेको यो त्यो चेलीले सुसाइड गर्ने भन्ने डर न बाबुआमा साथमा हुनुहुन्छ, हेर्नुहोस् एक्लै बस्नु परेको छ, उनले त्यो गाली सहन नसकेर सुसाइड गरिन् भने जिम्मेवारी कसले लिने?
एकदम। तर तपाईँ
हामी वकिल र न्यायाधीश सामाजिक सञ्जाल नबनाऊ। न्यायालय छ, कानुन छ, कानुनलाई टेकेर हामी माथि नजाउँ। एउटा चेलीको आवाज बोल्ने हामी चेली हो, कुनै पनि चेलीले दुःख नपाउन् र कुनै पनि चेली बलात्कृत भएकी चेलीलाई न्याय मिलोस्, हाम्रो चाहना यही हो।
होइन, उहाँको आक्रोश नि गणेशजी यतिसम्म देखियो कि यदि कानुनले न्याय दिएन भने कि जेल जान्छ, होइन भने ज्यान जान्छ भन्नेसम्मको धम्की दिए।
हजुर, त्यो चाहिँ गलत हो। उनले बोले कि त्यो कुरा चाहिँ गलत हो, म चाहिँ मान्दिनँ।
त्यो
के लाग्छ गणेशजी?
प्रतिशोध भयो, त्यो चाहिँ आक्रोश हो, आक्रोश
प्रतिशोधको त्यो उसले चाहिँ भनौँ न आवेश आक्रोश देखाइरहेको छ, त्यसले चाहिँ उहाँलाई फाइदा हुँदैन। जुन अमेरिकामा चेली बस्नुहुन्छ, म एउटा के कुरा सोध्न चाहन्छु भने त्यो चेलीलाई, हाम्रो बले जुन सागर सर हुनुहुन्छ, एउटा टेलिफिल्मको कलाकार हुनुहुन्छ,
हुँदैन।
कलाकार हुनुहुन्छ, चर्चित हुनुहुन्छ, अहिले टिभी9मा हुनुहुन्छ।
उहाँ चाहिँ अमेरिकामा, उहाँ अमेरिकामा बस्नुहुन्थ्यो त्यो चेली। उहाँ बले चाहिँ एकैचोटि त उहाँलाई खोज्दै त जानुभएको होइन होला। त्यो केटीको मार्फतबाट केटीले सम्पर्क गरेन, बले त्यो उहाँसँग त घुलमिल भयो नि त, आजसम्म बेडरुमसम्म पुग्यो नि त। बेडरुमसम्म पुग्दा पनि उहाँको दायाँ बायाँ कोही पनि थिएन त्यो चेलीको, आफन्तहरू कोही पनि नहुँदाखेरि त्यस्ता अन्जान व्यक्तिलाई चाहिँ आफ्नो बेडरुममा लानुपर्ने
अन्जान होइन नि त सर, आफ्नो अङ्कलको आफ्नो साथी हो नि त, साथीको
यो चेली पहिलादेखि नै साथी हो,
साथी हो भने
एउटा अङ्कल दाजु भनेर विश्वास गरेको पात्रले
दाइ
ठिक छ, एउटा अङ्कल जस्तोले बलात्कार गरेको छ भने एक वर्षसम्म किन चुप लागेर बस्यो त?
गएर बलात्कार गर्छ भने त्यो गलत हो नि त। त्यो त भन्नु हिम्मत नआएको नि, डर पनि हुन्छ नि मान्छेलाई,
त्यहाँनिर त होइन, अमेरिकामा बस्ने कुनै पनि चेली बेटीको चाहिँ हिम्मत नभएर चाहिँ चुप लागेर बसेको भनेर चाहिँ यसरी हामीले चाहिँ सोच्नु हुँदैन। किनभने केटीको यसमा धेरै गल्ती देखेको छ। किनभने अघि जस्तो तपाईँले भन्यो भने जस्तै गर्दाखेरि चाहिँ राम्रो, गरेपछि त पछि मनमा पऱ्यो भने नराम्रो बलात्कार भन्ने आरोप लाग्छ नि।
तपाईँले अलिकति भन्नु,
हो, यस्तो तरिका चाहिँ व्यवहार चाहिँ चेलीबेटीले पनि गर्नु हुँदैन। यदि बलेले बलात्कारै गरेको थियो भने, तपाईँलाई जबरजस्ती गरेको थियो भने पहिले दिनमै तपाईँले चाहिँ त्यो बलेलाई चाहिँ कानुनको कटघरामा उभाउनु पर्यो, या सक्दैन भने यो आफन्तहरूलाई कुनै व्यक्तिलाई पनि एउटा जानकारी दिनु पर्थ्यो। यहाँ त वर्षसम्म त तपाईँलाई त यौन सम्पर्क गरेको त घटना आयो नि त बाहिर
प्रमाण मेटिन्छ भन्ने तपाईँको आशय पनि हो।
हो। किनभने कुनै पनि अपराधी चाहिँ नउम्कोस् क्या, कुनै पनि अपराधीलाई चाहिँ कानुनको नजरबाट चाहिँ सफाइ नदियोस्, हामी अपराधीलाई दण्ड दियोस् भन्न चाहन्छु। तर कुनै पनि
अहिले त तपाईँको भनौँ न सीसीटीभी फुटेज छ भने पनि डिलिट भइसक्यो होला के, वर्षौँसम्म राख्दैन नि कसैले।
राख्दैन,
होइन, डिरेक्ट भए पनि नभए पनि उसलाई यौन सम्पर्क गरेर उसलाई एउटा बिजोग बनाएको छ भने त्यो पुरुष या बले होस् या सागर होस् या एबिसिडी जो पनि होस्, त्यसलाई चाहिँ कानुनको कटघरामा उभ्याउनै पर्छ। किनभने मन
होइन, कानुनको कटघरामा त आइसक्नुभयो अब
आइसक्नुभयो,
तर सजाय पनि हुनुपर्छ। मैले भने के भने उसले गलत गरेछ, किनभने उसको पनि श्रीमती छ, बलेको पनि सागरको श्रीमती हुँदा हुँदा अरू एउटा कुमारी केटीसँग यसरी साथघात गर्नु उचित होइन। त्यो पनि अब कानुनको नजरमा दोषी हो। उसले बलात्कार गरोस् या नगरोस्, उसले चाहिँ एउटा चाहिँ अपराध गरेकै छ। किनभने घरमा श्रीमती र बालबच्चा हुँदा हुँदा पनि अरू चेलीबेटीमा चाहिँ त्यसरी चाहिँ गिद्धे नजर राख्नु भनेको त्यो कानुनको नजरमा अपराधी हो। त्यस्ता पात्रलाई चाहिँ सजाय हुनैपर्छ भन्ने म पनि माग गर्छु। तर एउटालाई मात्रै सजाय होइन, यहाँ दुईटैलाई हुनुपर्छ। केटीले पनि गलत गरेको छ भने केटीलाई पनि हुनुपर्छ भन्ने मेरो यो माग हो।
हुनुपर्छ एकदम नै तपाईँको यो कुरा राइट। केटी मान्छेले चाहिँ आफू चाहिँ म चाहिँ सर्वे सर्वा, म मात्रै चोखो छु भन्नु चाहिँ त्यो गलत हो। केटी मान्छे पनि यसमा बराबरको भागीदार हुन्छ, केटीलाई पनि त्यस्तै सजाय दिनुपर्छ जति केटाले सजाय पाउँछ नि। हामी कस्तो भने आइमाई मान्छे पिलिक्क रोइदिन्छौँ अनि हामी इमोसनल बनेपछि हामी त्यही आँसुको आधारमा नि हामी न्यायाधीश बनिदिन्छौँ, बिचराको दर्जा दिन्छौँ, त्यो पनि गलत हो।
एकदम त्यतिकै भइहाल्छ।
त्यसैको त्यही गरेर नि महिलाले नि धेरै यहाँ केटा फसाएका छन्। यो चाहिँ केटा मान्छे यति पीडित छन् नि, भोलि त अब यो सम्पत्ति पैसा देख्यो भने आफ्नै छोरा फर्साइदेलान् भन्ने डर।
बिनु म्याम, जस्तो उहाँको टिमबाट बनेको पाँच पाण्डव भन्ने मुभी 90% उहाँको भाग सुटिङ गरेको मुभीबाट उहाँलाई निकालेर सबै सिन हटाएको छ भनेपछि अलिकति त्यसो हेर्दाखेरि जस्टिफाई अब भएको हो कि भन्ने आधार पनि कतै देखिन्छ जस्तो लाग्दैन।
हजुर हजुर। होइन, कस्तो भने फिल्म प्रोड्युसरले जसरी फिल्ममा पैसा लगाएको हुन्छ, कमाउनै लगाएको हुन्छ पक्कै पनि। अब दाग लागेको व्यक्ति राख्यो भने मेरो फिल्म चल्दैन भनेर उहाँले त्यो हटाएको जस्तो मलाई चाहिँ लाग्यो।
आफ्नै साथी भनेपछि अब भोलि दोषी हुन्छ भन्ने आधारमा त उहाँले निकाल्नु भएको हो कि भन्ने पनि आशंका देखिन्छ क्या।
त्यो भन्दा नि आफ्नो फिल्म मलाई चाहिँ त्यस्तो लागिरह्यो, उहाँले चाहिँ आफ्नो फिल्म चल्दैन, मैले पैसा कमाउने गरे बिजनेसकै हिसाबले गरे हो, त्यो बिजनेस मैले फलिफाप गर्न पाउँदिनँ भनेर हटाएको जस्तो मलाई लाग्यो। प्रमाणित नभइकन दोषी भन्न पाइयो र प्रमाणित हुनु पर्यो नि पहिलाबाट।
त्यो त पक्कै पनि हो। अब यहाँ पुगिसके पछाडि एउटा चाहिँ पारिवारिक हिसाबमा पनि स्ट्रङ मान्छेहरू हुनुहुन्छ। साँच्चै उहाँले भने जस्तो, गणेशजीले भने जस्तो, गणेशजी त उहाँको त परिवार पनि स्ट्रङ मान्छे हो, उहाँ आफै पनि पढे लेखेको मान्छे हो होइन, पहिला मुभी लाइनमा पनि अब चाहिँ गर्दै आउनुभएको मान्छे हो।
हजुर,
त्यो हिसाबले आवाज चाहिँ अलिक छिटो उठ्नुपर्छ भन्ने तपाईँको दाबी पनि थियो।
100%। जस्तै अहिले पुरुषहरू पनि पीडित छन् महिलादेखि, बलात्कारको आरोप लागेपछि तपाईँ हेर्नुहोस् अहिले तराईतिर पनि एकजना परिवार भएको श्रीमान चाहिँ एउटा महिलासँग लागेर चाहिँ महिलाले चाहिँ ब्ल्याकमेल गरे, बलात्कार गरेको आरोप लगाएपछि ऊ आत्महत्या गर्नु बाध्यता पऱ्यो, आत्महत्या पनि गर्यो, सुसाइड पनि गर्यो।
एकदमै छन्, एकदमै छन्।
भनेपछि यस्तो यस्तो घटना चाहिँ नदोहोरोस् क्या, किनभने यसमा चाहिँ केटाको मात्रै बलात्कार गर्यो भनेर चाहिँ उसलाई चाहिँ कडी भन्दा कडी कारवाही हुनुपर्छ भनेर चाहिँ आवाज उठ्छ भने महिलालाई पनि गलत गरेको छ भने उसलाई पनि कडी भन्दा कडी सजाय हुनुपर्छ।
केटीलाई पनि दिनुपर्छ, दिनुपर्छ, कडाभन्दा दिनुपर्छ,
किनभने यसमा या बलात्कार गर्ने त्यो नेतले हो भने चाहिँ बलात्कार गर्ने बित्तिकै हत्या गर्ने भने चाहिँ त्यसले चाहिँ न्याय पाउँदैन। जो बलात्कार गरेको आरोप लागेका व्यक्तिहरू चाहिँ वर्षौँदेखि नै लिभिङ टुगेदरमा बसेर पनि वर्षौँपछि मात्रै अनि मलाई बलात्कार गर्यो भनेर चाहिँ बजारमा आउँछ, मिडियामा आएर चाहिँ मलाई न्याय चाहियो भन्छ भने चाहिँ यसले के जताउँछ भने चाह्यो भने स्त्रीले चाह्यो भने मैले यो पुरुषलाई बर्बाद गर्न चाहन्छु भने त्यो पुरुषलाई बर्बाद गर्न सकिन्छ है भन्ने त्यो एउटा चाहिँ त्यो पनि एउटा सन्देश दिएको हो।
अहिले भर्खर हुन्छ, तर ज्यान भित्र लगेपछि जेसुकै
त्यस्तो चाहिँ चाहेर चाहिँ कसै पुरुषलाई चाहिँ जिन्दगी बर्बाद गर्ने चाहिँ त्यो स्त्रीलाई चाहिँ त्यो महिलालाई चाहिँ पनि कानुनको कडेमा उभाउनु पर्छ। यदि त्यो पुरुषले चाहिँ साँच्चीकै बलात्कार गरेको छ, यौन सम्पर्क गरेको छ भने त्यो पुरुषलाई पनि छोड्नु हुँदैन।
हुँदैन। मलाई अचम्म लाग्यो कि सर बलात्कार भयो भन्छन्, बलात्कार पनि हातमा गर्ने चिज हो र? म अचम्म लाग्छ, हात मिलाएर हुने हो बलात्कार?
सही भन्नुभयो।
बलात्कार गरेर धेरै सोचेर गर्नुपर्छ नि। त्यसैले गर्दा मान्छेहरू बलात्कार भयो भनेर यहाँ ढोङ पनि गरेका छन् क्या।
बलात्कार हुने बेला चोट
त्यसैले
होइन, हामीले त एउटा छलफल
पटकहरू लाग्छ,
एउटा
मात्रै चलाएको हो यो।
हेर्नुहोस् न, बलात्कार हुने बेला कति चोट पटक लाग्छ, हो कि हो कि स्त्रीको कति घाउ
एकदमै लाग्छ हो नि,
खास भन्ने हो भने त तपाईँको होइन, भोलि फिजिकल मात्रै हुनुपर्छ भन्ने पनि भएन।
चोट हुन्छ।
छैन
कुनै महिलालाई तपाईँको नराम्रो नजरले हेरे हेरे गऱ्यो भने त्यो पनि एक किसिमको तपाईँको चाहिँ शोषणै हो नि त।
बलात्कार शोषणै हो
फेरि भोलि फिजिकल मात्रै भन्ने होला, अब त्यसले त भ्याउँदैन, कानुन त व्यापक छलफल गरेर
होला। त्यसैले गर्दा नि यो सत्य तथ्य अपराधी नछुटोस्, जो ऊ छ त्यसले सजाय पाओस्, अपराधीले सजाय पाओस् र पीडितले न्याय पाओस्। मेरो आग्रह यही हो।
न्याय चाहिँ पाउनु पक्कै पनि। जस्तो बिनु म्याम भनौँ न, एउटा अलिकति मानसिक हिसाबले कुराकानी गर्दाखेरि एउटा परिवारमा हुर्किया मान्छे टाढा बस्दाखेरि अब यो एन्जाइटी हुनु, डिप्रेसन हुनु स्वाभाविक पनि हो।
त्यो त हुन्छ, एकदम नै हुन्छ, हुन्छ,
डिप्रेसनमा हुने मान्छेलाई जति थाहा पीडा हुन्छ नि, नर्मल मान्छेले त्यो कहिले पनि महसुस गर्न सक्दैन।
त्यो हुँदैन, हुन्छ। हजुर
ऊ त सुसाइड गर्ने आफ्नो ज्यानै त्याग्न तयार भएको हुन्छ नि।
हजुर,
दुई शब्द कसैले राम्रो कुरा बोलिदियो भने पूर्ण रूपमा ऊ समय चाहिँ हुन्छ क्या, आशा पलाउँछ उसलाई।
बोल्नु हो, हुन्छ, हजुर, कल लाउँछ, हजुर,
तर त्यही मान्छेले तपाईँको बलात्कारै नगरे पनि गर्ने कोसिस मात्रै गर्छ भने त्यो पनि अपराध जस्तो लाग्छ है मलाई।
एकदम एकदम। किनभने डिप्रेसन र एन्जाइटी भनेको नि मान्छेले कसैले माया प्रेम अलिकति दर्शाउन नपाए त्यतैपट्टि लालायित हुन्छ।
पक्कै पनि त्यो त संसारै आधार देखा
यो अब उनलाई पनि नेपाल हुँदै उनी के अरे डिप्रेसन र एन्जाइटी थिइन् प्रत्यक्ष होइन, आएको होइन, प्रत्यक्ष मलाई पनि थाहा छ।
त्यो पनि आएको छ। हो, ए ओके,
किन उहाँको परिवारसँग म पनि कतै कतैबाट जोडिएको छु।
ए ओके,
त्यसैले गर्दा उनी पहिल्यैदेखि नै एन्जाइटी र डिप्रेसनकी शिकार हुन् र उनी अमेरिका पढाइको सिलसिलामा मास्टर गर्न भनेर गएकी हुन्, त्यो पनि फिल्म लाइनपट्टिको भनेर मास्टर गर्न भनेर अमेरिका पठाएको हो।
ए हजुर, ओके। ए अलिकति पृष्ठभूमि भनिदिनु न म्याम, त्यो तपाईँलाई अलिकति जानकारी रहेछ होइन, परिवार उहाँको कस्तो थियो अथवा अन्य रिलेसनहरू थियो कि थिएन, यो कुराहरू पनि आउँछ।
उहाँहरूको बाउ आमा पनि जाने। हजुर है, हजुर, परिवार त उहाँहरूको एकदम उहाँ आजसम्म उनी कुनै रिलेसनमा र कुनै प्रेममा परेकी थिएनन्। उनी स्वच्छ छवि बाँकी छोरी हुन् र उनीलाई चाहिँ पहिल्यैदेखि डिप्रेसन र एन्जाइटी चाहिँ थियो। किनभने उहाँहरूको चाहिँ जुन अमेरिकाको प्रोसेस थियो त्यो प्रोसेसको कारणले गर्दा उनी डिप्रेसनमा गएकी थिइन्।
त्यो पनि आएको। ए औषधिहरू सेवन गरिरहेको थियो कि थिएन, त्यो पनि कुरा होला।
जब उहाँहरूको एकदम नै त्यो त हेर्नुहोस् डिप्रेसनको औषधि त मान्छेलाई जचाएपछि त्यो कारणले गर्दा घर परिवारमा नि उनी रिसाउने, झर्किने, नबोल्ने र चिडचिडाहटपन त्यो चाहिँ उनीमा पहिल्यैदेखि नै थियो।
ए झर्किने, नबोल्ने,
त्यो बावजुद उनको जुन कारणले उनी पढ्न भनेर स्टडीको कारणले गर्दा उनी फिल्म लाइनकै सेक्टरबाट उनी अमेरिका पुगिन्। अमेरिका पुग्दा पनि उनी त्यही बिमारी त छँदै थिइन्। त्यही सिलसिलामा जब अमेरिकामा सुटिङ हुन भनेर बले पुगेपछि ओहो मेरो अङ्कलको साथी मेरो अङ्कल आइपुग्नु भयो, जसलाई पनि खुसी लाग्छ नि त।
ए आशा पनि भयो नि
एउटा हेर्नुहोस्, म पनि विदेश बसेर 6 वर्ष बसेर आएको मान्छे, एउटा नेपाली मान्छे देख्यो भने मेरै बाउ मेरै दाजु मेरै आमा जस्तो लाग्छ, त्यति माया प्रेम लाग्छ के।
स्वाभाविक।
त्यसैले गर्दा उनले आफ्नो अङ्कलको साथी भने त आफ्नै अङ्कल या दाजु जस्तो देखिन्।
तर गलत चाहिँ कहाँनिर भयो भन्दाखेरि तपाईँको मलाई अपार्टमेन्ट देखाऊ भन्दा त्यहाँ चाहिँ लान हुँदैन
त्यसपछि होइन, अनि हिँड्नुहोस् मेरो घरमा भात खान भनेर त जसले पनि एक छाक हामी नेपाली बानी कस्तो छ भने नि, कसैलाई आफू अमेरिकामा बसेको छु भने हिँड्नुहोस् देखाउन पाएदेखि म त ओ फलानीकी छोरी त यस्तो मजाले बसेकी छ अरे भने नेपालमा एकदम राम्रो फैलियोस् भन्ने एउटा त्यो पनि कारण हुनसक्छ है, मैले चाहिँ देखेको।
होइन। गणेशजी जस्तो भनौँ न, उहाँसँगै लाँदा टिममा अरू पनि थियो होला फिल्म लाइनमा होइन, त्यहाँ टिममा थियो होला, बलेजीको साथी थियो होला अथवा उहाँको साथी थियो होला, साथीसँगै गएको भए सायद घटना त घट्दैन
हजुर,
एकदम यो घटना हुँदैन थियो होला सायद,
अब यो घटना कसरी घट्यो, कुन अवस्थामा घट्यो, कुन समयमा घट्यो, अब उहाँ दुईजना बाहेक अरू कसैलाई पनि थाहा छैन।
होइन।
थाहा छैन।
किनभने अरूको सामु त यो घटना त घटाउन सकिँदैन। आज बलेर भएन, किनभने उहाँको अब मन मिल्यो होला होइन, लिभिङ टुगेदरमा बस्नुभयो होला होइन।
सबै कुरा रेकर्ड राखेर बस्ने कुरा पनि भएन फेरि होइन, एकै दिनमा भन्न मिल्दैन गणेशजी।
जस्तै भनौँ न, अब वर्षौँको दिनपछि त यो कुरा बाहिर आयो नि त, मलाई बलात्कार गर्यो भनेर, उहाँले बलात्कार गर्यो भनेर।
त्यसो त जस्तो भनौँ न, उहाँले पनि जसले बलात्कार गरेको छ यहाँ अमेरिका गरेपछि यसले केस पनि गर्न सक्दैन, केही पनि गर्न सक्दैन, यो यतिकै सामसुम हुन्छ भन्ने पनि
ल उहाँले त्यसरी आइसके सामाजिक सञ्जालमा यसरी छरपष्ट भएपछि बलेको चाहिँ किन ऊ आएन त, प्रतिक्रिया किन आएको छैन त अहिलेसम्म?
अब सायद त्यही त।
उहाँले पनि प्रतिक्रिया दिनु पर्यो नि, म निर्दोष छु, म यदि नगरेको भए त उहाँले प्रतिक्रिया दिनु पर्यो नि त, आइलाग्ने छ जाइलाग्न सक्नु पर्यो नि त, उहाँ किन मौन बस्नु भएको छ?
तर बिहानै खराब हिसाब पढ्नुको अब तपाईँको बाइनमा दिएला नि त होइन।
अब यस्तो हुन्छ, बलेले जुन गरेको छ भने उसलाई चाहिँ सजाय हुनुपर्छ, कानुनी दफाले कारवाही गर्नै पर्छ। किनभने कुनै पनि चेलीबेटीलाई चाहिँ मौकाको फाइदा उठाउनु हुँदैन।
हुँदैन।
ऊ चाहिँ अब डिप्रेस।
तर प्रमाणित गर्न अलिक झन्झटिलो लाग्दैन तपाईँहरूलाई?
प्रमाणित गर्न झन्झटिलो छ, किनभने उनी अमेरिका थिइन् होइन, अनि उनी अमेरिका छन्, प्रमाण के लिएर आउने, कसले गएर अमेरिका गएर प्रमाण झिकाउने?
न फरेन्सिक हुन्छ हेर्नु, वर्षौँ भइसकेको छ है। अनि
यो पनि एउटा हेर्नुहोस् यति कष्टकर छ नि, झन्झटिलो विषय छ, एकदमै झन्झटिलो।
झन् यो त झन्झटिलो विषय
न्याय कसरी दिने त? जो दोषी छ उसलाई कारबाही दिने कसरी?
त्यो घटना लगत्तै नि बलेजीको तपाईँको चाहिँ के अरे बालेनसँग बालेन ब्याकग्राउन्डमा बालेनले नै सेल्फी खिचेको भिडियो बाहिरियो,
हजुर, त्यो त पहिलाको फोटो हो।
फोटो पहिलाको हो तर त्यो तपाईँको घटना लगत्तै बाहिरियो।
हजुर हजुर,
अब बालेन सरकारले कतै जोगाउँछ भन्ने आश पनि हुन्छ क्या,
एकदम गलत। बालेन सरकारले जोगाउने हो भने नि बालेनले समाएर लाँदैन थियो होला, एउटा स्ट्याटसको भरमा पनि त बालेनको सरकारले आएर समाएर लिएर आएको छ नि त।
कता कतै
यसमा चाहिँ बालेन र
उजुरी परेर
उजुरी
सरकारमा चाहिँ जोड्नु मिल्दैन, किनभने पहिला बालेन एउटा मेयर मात्रै हुनुहुन्थ्यो र सबैसँग फोटो खिचाउनुहुन्थ्यो। अहिले बालेन सरकार छ। अब बालेनको सरकार आउने बित्तिकैमा बलेलाई बलात्कारको आरोप लाग्ने बित्तिकै त्यो भिडियो चाहिँ पोस्ट गर्नु चाहिँ त्यो गलत हो।
त्यो पनि न त कृपाबादमा जाने भने पहिला सरकार यो सरकारमा के फरक हुन्छ त?
यसमा चाहिँ बालेनको कुनै पनि हात हुँदैन। यो सबै षड्यन्त्र बालेनलाई चाहिँ अब
बालेनलाई षड्यन्त्र गरेर उ गर्न खोजेको, आफ्नो मान्छेबाट बचायो भनेर, यो गलत हो,
बालेनको बदनाम गर्नु लागेको हो। यो फोटोमा कुनै पनि सत्यता
होइन।
यो गलत
हुँदैन
टिम त हिजो सरकारमा त नजिकै हुन्थ्यो नि होइन, शक्ति बनेको हाम्रो अब चाहिँ
होइन। नजिक त हेर्नुहोस्,
होइन।
अब
एकदम नजिक।
एउटा चुनावको बेलामा पनि बालेनलाई सहयोग गर्ने पनि कलाकारहरू धेरै छन्, त्यो अवस्थाको फोटो हुनसक्छ,
यस्तो अवस्थामा आफ्नै बाउ भए पनि छोड्न हुँदैन। यस्तो अवस्थामा आफ्नै बाउ भए पनि दाजु भए पनि छोड्न, बलात्कारी बलात्कारी नै हो।
बलात्कारी नै हो।
यदि बलात्कारी भएको पुष्टि हुन्छ भने उसलाई सजाय हुनुपर्छ।
सजाय हुनै पर्छ।
पक्कै पनि हामीले छलफल गर्दा के कुराहरू अब यो बाहिर निस्किया होला होइन, दर्शकले आम दर्शकले पनि बुझ्नु भएको छ।
हजुर,
अब थप अनुसन्धान के के हुन्छ होइन, हामीले बहस चलाएको एउटा
हामी वकिल न्यायाधीश होइन, यो कानुनले दिन्छ। हामीले एउटा बहस मात्र चलाएको हो। हामीले पीडकले न्याय पाउनुपर्छ, बलात्कारीले सजाय हुनुपर्छ।
यसले उठ्नु हुँदैन भन्ने घटनाको विषयमा
हाम्रो कुरा मात्रै यही हो। हामी न्यायाधीश पनि वकिल पनि हामी कानुनभन्दा सबभन्दा ठुलो कोही छैन।
न हामी केटीपट्टिको न केटापट्टिको, हामी चाहिँ स्वतन्त्र हो।
बालेनको सरकार छ, निष्पक्ष छानबिन होस् र दोषीले सजाय पाओस्।
दुवैजनाले महत्त्वपूर्ण विचार राखिदिनु भयो। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।